दर्शकबिन, यतिखेर हामी नक्खु कारागार अगाडि छौँ र रवि लामिछानेलाई रूपन्देही कारागारबाट अड्डासार गरेर नक्खु कार्यालय अगाडि तपाईँले रोडमा देख्न सक्नुहुन्छ। यतिखेर हजारौँको सङ्ख्यामा समर्थकहरू यतिखेर रवि लामिछानेलाई यहाँ ल्याउँदा यहाँ नाराबाजी गरिराख्नु भएको छ। रवि दाई हाई हाई भनिराख्नु भएको छ।
हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। हामी रूपन्देही जाने भनेर कसिरहेको, यही आयो, भेट्न पायो, धेरै खुसी छ।
अब बालेनले जस्तो सिकायो नि, अरू नेताले सिकेन क्या, सिक्दै सिकाएन अहिलेसम्म।
मलाई त उहाँलाई कृष्ण भगवानै आएको हो जस्तो लाग्छ हो, मेरो लागि त त्यही हो।
भनिराख्नु भएको छ। भगवानै हो रवि लामिछाने। यता बालेन राख्नु भएको छ, यता चाहिँ को हो? तपाईँ हो कि क्या फोटोमा?
म आफै हो।
ए, डोजरमा बालेन शाह हो पुरै होइन?
अब के भन्छ सर, अरूको राखौँ भने चुत्याएको के राख्नु, अब राम्रो राम्रो नेताको राख्नु, के अरे राख्नु पर्यो।
बाटोको बिचबाट यतिखेर उहाँहरूले एयरपोर्टबाट आइराख्दाखेरि, यतिखेर नजिकै गर्दाखेरि रवि लामिछाने यहाँ आइराख्दाखेरि उहाँहरूले देख्न सक्नुहुन्छ, प्राणभन्दा प्यारो छ रवि दाई भन्दै उहाँहरूले नाराबाजी गरिराख्नु भएको छ। यतिखेर उहाँहरू खुसी मुद्रामा देख्छौँ, तर रूपन्देहीबाट यतिखेर नक्खु कारोबार ल्याइराख्दाखेरि यो फेरि एउटा राजनीति प्रतिशोध हो कि, जसरी रूपन्देही 3मा उपनिर्वाचनको सरगर्मी बढ्दै गर्दाखेरि रवि लामिछाने त्यहाँ हुँदाखेरि चुनावमा पनि असर पर्ने कुराहरू अहिले त्यही हिसाबले अहिले राजनीति भइरहेको भनेर बुझिराख्नु भएको छ। हजारौँजनाको यहाँ भिड पनि देख्न सक्नुहुन्छ, समर्थकहरू आउनु भएको छ, उहाँहरूसँग पनि हामी कुरा बुझ्ने कोसिस गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ।